भाइ बहिनीहरू, म तिमीहरूलाई वास्तविक आकृति अर्थात् रियल इमेज र अवास्तविक आकृति भर्चुअल इमेज बारे केही भन्न गइरहेको छु। यसलाई हामी सजिलै परिभाषित गर्न सक्छौँ। वास्तविक आकृति भनेको के हो भन्दा जुन आकृतिलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई वास्तविक आकृति भनिन्छ र जुन आकृतिलाई पर्दामा उतार्न सकिँदैन त्यसलाई अवास्तविक आकृति भनिन्छ। सजिलैसँग हामी वास्तविक र अवास्तविक आकृतिलाई परिभाषित गर्न सक्छौँ, तर यसलाई गहनतम ढङ्गले बुझ्नुलाई चाहिँ अलिकति गाह्रो छ। म तिमीहरूलाई वास्तविक र अवास्तविक आकृति बन्ने प्रक्रिया र यसलाई बुझ्ने ढङ्गलाई अलिक गहनतम ढङ्गले बुझाउन गइरहेको छु। हेर, तिमीहरूले 8 कक्षामा वा 9 कक्षामा कतै यो गरिसकेको चिज हो। कुनै लट्ठीलाई हामीहरूले पानीमा डुबाएको छौँ भने यो पानी मानौँ, यो एउटा लट्ठी हामीहरूले यसमा डुबाएका छौँ। यदि कुनै लट्ठीलाई हामी पानीमा डुबाउँछौँ भने यो डुबेको भाग बाङ्गेको देखिन्छ। लट्ठीको टुप्पाबाट हामीले एउटा रे, लाइट रे पानीबाट हावातिर लग्यौँ, अर्को पनि लग्यौँ। यो दुईवटा रेहरू पानीबाट हावातिर जाँदैछ, सघन माध्यमबाट विरल माध्यममा जाँदैछ। यो लम्ब हो। अब तिमीहरूले 9 कक्षामा वा 8 कक्षामा यो गरिसकेको कुरा हो। यो पानीबाट हावामा जाँदा लम्बदेखि टाढा बाङ्गिन्छ। सिधा जानुको सट्टा मैले टाढा बङ्ग्याएर देखाएँ। यो त झन् टाढा बाङ्गिन्छ, किनभने यहाँ आपतित कोण कम छ, यहाँ आपतित कोण बढी छ। त्यसैले यसको करस्पोन्डिङ आवर्तित कोण पनि बढी हुन्छ। आपतित कोण बढी भएको हुनाले यदि कुनै मानिसले यो लट्ठीको टुप्पालाई बाहिरबाट हेरिरहेको छ भने, यसरी हेरिरहेको अवस्था छ भने बाहिरबाट कुनै मानिसले लट्ठीको टुप्पालाई बाङ्गिएको देख्छ। किन बाङ्गिएको देख्छ भन्दा यो बाङ्गिरहेको प्रकाशको किरण त उसले थाहा पाउँदैन। यही प्रकाशको किरणलाई सोझै लम्बाउँदा जुन बिन्दुमा यो प्रकाशको किरण भेट खान्छ त्यही बिन्दुमा उसले लट्ठीको टुप्पा देख्छ। भनेपछि अब लट्ठीको टुप्पा उसले यो बिन्दुमा देख्छ। लट्ठीको टुप्पा छ एक्स बिन्दुमा, उसले देख्छ वाइ बिन्दुमा। यसको कारण के हो भन्दा प्रकाशको आवर्तन, एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिने प्रक्रियाले गर्दा यस्तो भएको। तर हामी आवर्तनको विषयमा पढिरहेका छैनौँ। म तिमीहरूलाई अर्कै कुरो पढाउन गइरहेको छु के वास्तविक र अवास्तविक आकृति। यो आकृति अवास्तविक आकृति हो। कसरी अवास्तविक आकृति हो? यहाँ पर्दा राख्यो भनेदेखि यो बाङ्गिएको लट्ठीको भाग त्यहाँ देखिँदैन, पर्दैन। पर्दा किन पर्दैन भन्दा यो प्रकाशको किरण लट्ठीको टुप्पाबाट जुन पानीबाट हावातिर जाँदैछ त्यो प्रकाशको किरण आपसमा टाढिएर जाँदैछ, त्यो कहिले पनि उता भेट हुँदैन। जबकि हामीले यसलाई उल्टो दिशामा प्रोड्युस गरेका छौँ अथवा लम्बाएर कुनै बिन्दुमा भेट गराएका छौँ, त्यो जुन बिन्दुमा भेट भएको छ त्यो बिन्दुमा लट्ठीको टुप्पा देखिन्छ, बाङ्गिएको टुप्पा देखिन्छ। तर वास्तवमै प्रकाशका किरणहरू त्यहाँसम्म नपुगिकन त्यो आकृति बनेको हुनाले त्यहाँ त्यो आकृतिलाई हामी पर्दामा पार्न सक्दैनौँ। यो अवास्तविक आकृति हो। अब एउटा वास्तविक आकृतिको उदाहरण हो। तिमीहरूले यो कन्केभ मिरर पढेका छौ, कतै 8 कक्षामा पढेको हुन सक्छ। यो कन्केभ मिररको यो उठेको सतह, कन्भेक्स सतहलाई सिल्भर पलिस गरेको छ, यताबाट प्रकाशको परावर्तन हुन्छ, त्यसैले यो कन्केभ मिरर हो। अब यो प्रिन्सिपल एक्सिस, यहाँ एउटा फोकस छ। यहाँ कुनै अब्जेक्ट छ भने तिमीले यो गरेकै छौ, यो फोकस भयो। यदि प्रिन्सिपल एक्सिससँग प्यारलल भएर प्रकाशको किरण आउँछ भने त्यो फोकस भएर परावर्तन हुन्छ। तर फोकस भएर प्रकाशको किरण यदि त्यो अब्जेक्टको हेडबाट फोकस भएर प्रकाशको किरण मिररमा आउँछ भने प्रिन्सिपल एक्सिससँग, प्रमुख अक्ष, यो प्रमुख अक्षसँग समानान्तर भएर परावर्तित हुन्छ। यो त हामीले 8 क्लासमा गरेको हो। प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण फोकस भएर परावर्तन हुन्छ, जबकि फोकस भएर आएको प्रकाशको किरण प्रमुख अक्षसँग समानान्तर भएर परावर्तन हुन्छ। परावर्तित किरणहरू यो बिन्दुमा काटियो। परावर्तित किरणहरू अब्जेक्टको हेडबाट, टाउकोबाट आएको थियो, त्यसैले यो बिन्दुमा काटियो भने यहाँ इमेज बन्छ र हेड गोज डाउन, हेड तल जान्छ।
हामीले कुनै पनि वस्तुको आकृति बनाउँदा, चाहे त्यो मिररले बनाएको होस्, चाहे लेन्सले बनाएको होस्, चाहे एउटा माध्यमबाट अर्को माध्यममा प्रकाश गइरहेको अवस्थामा बनाएको होस्, कुनै पनि वस्तुको आकृति बनाउँदा त्यो वस्तुबाट दुईवटा प्रकाशको किरण लिएर आउँछौँ। मिरर भए रिफ्लेक्सन हुन्छ, परावर्तन हुन्छ। यदि एक माध्यमबाट अर्को माध्यममा गएको भए आवर्तन हुन्छ, वा लेन्स भनौँ छ भने आवर्तन हुन्छ। आवर्तन पछि वा परावर्तन पछि आवर्तित किरणहरू वा परावर्तित किरणहरू कुनै बिन्दुमा आपसमा काटिन्छ साँच्चैको र त्यहाँ इमेज बन्छ भने त्यो वास्तविक आकृति हो, रियल इमेज हो। त्यहाँ पर्दा राख्यो भने त्यो इमेज हामी प्राप्त गर्न सक्छौँ पर्दामा। तर परावर्तित किरण वा आवर्तित किरण, यहाँ जस्तै आवर्तित किरण छरिएर गएको छ, आपसमा भेटिँदैन, क्रस हुँदैन र हामी उल्टो दिशामा त्यसलाई प्रोड्युस गरेर कुनै बिन्दुमा क्रस गर्छौँ र त्यो बिन्दुमा आकृति बनाउँछौँ भने वास्तवमा त्यो आकृतिसम्म प्रकाश, आवर्तित वा परावर्तित प्रकाश पुगेको हुँदैन। आकृति देखिन्छ, त्यहाँ पर्दा राख्दा त्यहाँ पर्दामा पर्दैन। यसरी हामी हेर्ने साथ, कुनै चित्र हेर्ने साथ यो आकृति वास्तविक या अवास्तविक भनेर चिन्न सक्छौँ। परावर्तित किरण वा आवर्तित किरण वास्तवमै काटिएर बनेको आकृति वास्तविक आकृति हो। आवर्तित वा परावर्तित किरणहरू आपसमा वास्तवमा काटिएको छैन, उल्टो दिशामा हामीले त्यसलाई लम्बाएर काटिएर बनेको छ भने त्यो अवास्तविक आकृति हो। त्यसैले वास्तविक र अवास्तविक आकृतिका यी फरकहरूलाई हामी प्रस्तुत गर्न सक्छौँ। वास्तविक आकृति यसलाई पर्दामा उतार्न सकिन्छ, अवास्तविक आकृति यसलाई पर्दामा उतार्न सकिँदैन। वास्तविक आकृति आवर्तित वा परावर्तित किरणहरू आपसमा काटिएर यो आकृति बन्दछन्, जस्तै यहाँ। अनि अर्कोतिर आवर्तित वा परावर्तित किरणहरू आपसमा नकाटिकन यो आकृति बनेको हुन्छ, जस्तै यहाँ। वास्तविक आकृति भन्दा प्रकाश आकृतिसम्म पुगेको हुन्छ, जबकि अवास्तविक आकृति भन्दा प्रकाश आकृतिसम्म पुग्दैन। यसरी हामी वास्तविक र अवास्तविक आकृतिको भिन्नतालाई गहिराईपूर्वक बुझ्न सक्छौँ।